नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरुलाई स्वागत गर्दछु। आज हामी कक्षा 4 को गणित विषय अन्तर्गत दूरीका बारेमा पढ्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त।
डिस्टेन्स अर्थात् दूरी है। अब डिस्टेन्सका युनिट्सहरू के के हुन् त? डिस्टेन्सलाई के केमा मेजर गर्न सकिन्छ भन्दाखेरि मिलिमिटर है, यसलाई सर्टकटमा एमएम अर्थात् मिमी पनि लेखिन्छ। त्यसपछि आउँछ सेन्टिमिटर, सिएम अर्थात् सेमी पनि लेखिन्छ। त्यसपछि आउँछ मिटर, एम अर्थात् मी पनि लेखिन्छ। त्यसपछि आउँछ किलोमिटर, केएम अर्थात् किमी पनि लेखिन्छ है। जब हामीलाई एकदमै सानो कुरा मेजर गर्नुपर्ने हुन्छ त्यति बेला हामीले चाहिँ मिलिमिटर, सेन्टिमिटर जस्ता युनिटहरू युज गर्छौँ है। अनि जब हामीलाई अलिक केही लामो जस्तो कपडाहरू मेजर गर्नुपर्ने हुन्छ त्यति बेला हामीले युज गर्छौँ मिटर। तर जब हामीलाई बाटो जस्तो धेरै लामो चिजहरू मेजर गर्नुपर्ने हुन्छ हामीले किलोमिटर जस्ता युनिट्सहरू युज गर्छौँ है त। अब तपाईहरुलाई म केही उदाहरणहरू दिन चाहन्छु। जस्तो तपाईले आफ्नो पढिराख्नु भएको गणित किताबको लम्बाइ नाप्नु पर्यो भने के युज गर्नुहुन्छ भन्नुहोस् त? बुकको लेन्थ हो, त्यो केसमा हामीले सेन्टिमिटर युज गर्छौँ है। यो सेन्टिमिटर चाहिँ हामीले हाम्रो रुलरको हेल्पबाट पनि नाप्न सकिन्छ है। त्यसै गरेर तपाई दौरा सुरुवाल अथवा लेहेङ्गा सिलाउन कपडा पसल जानु पर्यो भने त्यो कपडा केले नापिन्छ त? कपडा त अलि लामो चाहियो हो, त्यसलाई नापिन्छ मिटरले है। त्यस्तै एउटा सहरबाट अर्को सहरको डिस्टेन्स अर्थात् हाम्रो देश कति लामो छ हैन, यो ठाउँ यो ठाउँदेखि कति टाढा छ भनेर त्यो चाहिँ किलोमिटरमा नापिन्छ, त्यो एकदम लामो हुन्छ है। र मिलिमिटर चाहिँ एकदमै सानो कुराहरू नाप्नलाई, जस्तो तपाईँको एउटा पातलो कपी छ, त्यो कपी चाहिँ कति मोटो छ भनेर मिलिमिटरमा नाप्न सकिन्छ हैन। जस्तो तपाईँको नङ भयो कति मोटो छ त हैन, त्यो मिलिमिटरमा नाप्न सकिन्छ। यसरी हामीले नाप्न लागेको चिज सानो हो कि ठुलो हो त्यो हेरेर हामीले डिफ्रेन्ट डिस्टेन्सको दूरीको युनिटहरू युज गरेर हामीले सामानहरू नाप्न सक्छौँ है। अब यदि हामीले हाम्रो बोर्ड है, कालो पाटी पनि हुनसक्छ, सेतो पाटी पनि हुनसक्छ, त्यो नाप्नु पर्यो भने फेरि मिटर नै चाहियो हैन त। अब तपाईँको घरदेखि विद्यालयसम्मको दूरी अब एकदमै नजिक छ भने चाहिँ मिटरै होला, जोडिएकै छ भने, अथवा त्यो हुन्छ किलोमिटरमा है, घरदेखि विद्यालयसम्मको दूरी। त्यसै गरेर तपाईलाई काठमाडौँदेखि पोखरासम्मको दूरी अर्थात् काठमाडौँदेखि इलामसम्मको दूरी भन्यो भने त्यो पनि के हुन्छ त? किलोमिटरमा नै हुन्छ है। तर त्यसै गरेर तपाईले प्रयोग गर्ने इरेजर त्यो चाहिँ मिलिमिटर अथवा सेन्टिमिटरमा हुनसक्छ, कति मोटो छ भनेर नाप्नु पर्यो भने। अब म तपाईहरूलाई रुलरले केही कुराहरू नापेको उदाहरण देखाउन गइरहेको छु। तपाईहरूले यहाँनिर देख्नुहुन्छ एउटा रुलर है, अनि त्यसपछि माथि छ पेन्सिल। अब हेर्नुहोस् त, हामी सबैजनाको रुलरमा चाहिँ यहाँनिर कुनै एउटा पोइन्टमा 0 भनेर देख्छौँ है। जब हामीले कुनै कुराहरूलाई नाप्छौँ हामीले यो रुलरको सुरुबाट नाप्दैनौँ है। जस्तो यो पेन्सिल हेर्नुहोस् त, ठ्याक्कै यो पेन्सिलको टुप्पो कहाँनिर छ त? 0मा छ। हामीले चाहे रुलर युज गर्दा होस् चाहे इन्च टेप युज गर्दा होस्, जहिले पनि 0बाट नाप्न सुरु गर्नुपर्छ। तर कहिलेकाहीँ कुनै कुनै लुगा नाप्ने टेप चाहिँ डाइरेक्ट 0बाटै सुरु भएका हुन्छन्, यसरी अलिकति ठाउँ बाँकी हुँदैन है। अब हेर्नुहोस् त, यो पेन्सिललाई सिधा गरेर यो रुलरमाथि राख्दाखेरि कतिसम्म छ त? 9 र 10 को बिचसम्म रहेछ है। अब हामीले यो रुलरलाई हेरौँ, यो 0देखि 1 तपाईँहरूले देख्नुभयो नि, यसले के देखाउँछ त? यसले देखाउँछ सेन्टिमिटर है। जस्तो अघि हामीले कुरा गरेको थियौँ नि मिलिमिटर सेन्टिमिटर भनेर है। तर फेरि 0देखि 1 मा 10 मिलिमिटर छ है। तपाईँले सानसानो 10वटा धर्काहरू देख्न सक्नुहुन्छ, 1 2 3 4 5 6 7 8 9 10 भनेपछि 1 सेन्टिमिटरमा कति मिलिमिटर हुँदो रहेछ त? 10 मिलिमिटर हुँदो रहेछ है। अब हेर्नुहोस् त, यो सेन्टिमिटरै कति सानो छ है, यहाँदेखि यहाँसम्म 1 सेन्टिमिटर भयो है। तर यो 1 सेन्टिमिटरमा पनि 10 मिलिमिटर छ। सो हामीले हाम्रो डेली लाइफमा यो मिलिमिटरले नाप्ने चाहिँ धेरै थोरै कुराहरू मात्रै भेटाउँछौँ है। जस्तो हाम्रो कागज कति मोटो छ, नङ कति मोटो छ भनेर है, यो चाहिँ एकदमै सानो युनिट हो। अब यो पेन्सिल हेर्नुहोस् त, यो 0देखि यो 1 सेन्टिमिटर भयो, 2 centimeter, 3 centimeter, 4 centimeter, 5 centimeter, 6 centimeter, 7 centimeter, 8 centimeter, 9 centimeter। अब यो त 10 त होइन। अब यो सानसानो थोप्लाहरू गनौँ है, 1 2 3 4 5 भनेपछि हाम्रो यो पेन्सिल कति राम्रो रहेछ त भनेपछि 9 सेन्टिमिटर अनि 5 मिलिमिटर लामो रहेछ है त। त्यसै गरेर अब हामी यो दोस्रो पिक्चरमा भएको यो टर्च लाइटलाई पनि मेजर गर्छौँ है त। यो कति लामो रहेछ हेर्नुहोस् त, 1 2 3 4, अब 5 सम्म त छैन, 4 सेन्टिमिटर भयो। अनि कति मिलिमिटर छ? 1 2 3 4 5 6 7 भनेपछि 7 मिलिमिटर रहेछ है, 4 सेन्टिमिटर 7 मिलिमिटर। अब यो चम्चालाई हेरौँ है, चम्चा अब यहाँ 6 सम्म छ, 7 सम्म पुगेको छैन भनेपछि 6 सेन्टिमिटर अनि कति मिलिमिटर? 1 2 3 4, झन्डै झन्डै 4 मिलिमिटर भयो है। अब काइँयो रहेछ, काइँयो पनि 7 सेन्टिमिटरसम्म छ, 8 सम्म त यसले छोएकै छैन। सो यो 7 सेन्टिमिटर भयो। मिलिमिटर चाहिँ गनौँ है त, 1 2 3 4 5 6 7 8 9 है, 9 मिलिमिटरै रहेछ। अब यो सानो क्रेयन हेरौँ, यो चाहिँ ठ्याक्कै कति रहेछ त? 3 सेन्टिमिटर अनि यहाँसम्म चाहिँ छ जस्तो छ, त्यही भएर 1 मिलिमिटर। यसरी हामीले साना साना अब्जेक्टहरूलाई चाहिँ रुलरको छेउमा राखेर कति सेन्टिमिटर र कति मिलिमिटर भनेर नाप्न सक्छौँ। तपाईँले पनि आफ्नो ब्यागमा भएको रुलर प्रयोग गरेर तपाईँको पेन्सिल, इरेजर, सार्पनर, कपी, किताबको लेन्थ र ब्रेथ है, लम्बाइ र चौडाइ नाप्न सक्नुहुन्छ है त। अब हामी जाउँ लाइन कसरी तान्ने भन्ने बारेमा है त। जस्तो यहाँनिर तपाईँले एउटा रुलर देख्नुहुन्छ। अब मलाई 5 सेन्टिमिटरको लाइन तान्नुपर्ने भयो है। जबसम्म हामीले लाइन तान्दैनौँ तबसम्म चाहिँ हामीलाई सेन्टिमिटर भनेको कति हुन्छ, मिलिमिटर भनेको कति हुन्छ भनेर राम्रो नलेज हुँदैन। अब 5 सेन्टिमिटरको लाइन तान्न के गर्नु पर्यो त भन्दाखेरि अब मोस्ट अफ the time हाम्रो रुलर चाहिँ करिब करिब यहाँसम्म हुन्छ अनि जिरो चाहिँ यहाँबाट स्टार्ट भएको हुन्छ है। हामीले त्यसको कुरामा एकदमै केयरफुल हुनुपर्छ। हामीले हाम्रो पेन्सिललाई पहिला रुलरलाई दुईटा औँलाले च्यापेर मजाले कपीमा राख्ने अनि हामीले हाम्रो पेन्सिललाई ठ्याक्कै यो जिरो भएको ठाउँमा लाने, त्यसपछि 1 2 3 4 5, यो 5 मा पुगेपछि ठ्याक्कै यसलाई छोडिदिने। अब हेर्नुहोस् त हाम्रो लाइन ठ्याक्कै 5 सेन्टिमिटरको भयो है। अब यसमा हामीले गर्न सक्ने मिस्टेक भनेको चाहिँ कहिलेकाहीँ हामीले के गर्छौँ भन्दाखेरि हामीले यो रुलरको सुरुमै यहीँनिर हाम्रो पेन्सिल राखेर अनि 5 सम्म लाइन तान्दाखेरि चाहिँ हाम्रो लाइन के भइदिन्छ त, लामो भइदिन्छ। त्यही भएर हामीले लाइन तान्ने बेलामा के कुरामा केयरफुल हुनु पर्यो भन्दाखेरि हाम्रो पेन्सिल चाहिँ रुलरको सुरुमा नभएर कहाँबाट सुरु हुनु पर्यो त, जिरोबाट सुरु हुनु पर्यो, यसरी है त। अब यो त 5 सेन्टिमिटरको लाइन भइहाल्यो है, तर हामीले सेन्टिमिटर र मिलिमिटर दुवै भएको लाइन तान्नु पर्यो भने चाहिँ कसरी तान्ने भनेर हामी अभ्यास गरौँ है त। दोस्रो प्रश्नमा हामीले 7 सेन्टिमिटर 5 मिलिमिटर अर्थात् 7.5 सेन्टिमिटरको लाइन तान्नुपर्ने भयो है। अब यसमा के गर्नु पर्यो त, पहिला हामीले यो जिरोमा हाम्रो पेन्सिललाई राख्नु पर्यो अनि त्यसपछि हामी 1 2 3 4 5 6 7, 7 सम्म त पुग्यौँ। अझै हामीलाई 0.5 अर्थात् 5 मिलिमिटर चाहिएको छ। 1 2 3 4 त्यो सानसानो लाइनहरू गनेर ठ्याक्कै 5वटा लाइनमा गनेर यसरी लाइनलाई छोडिदिनुहोस् है। यसरी हाम्रो 7.5 सेन्टिमिटरको लाइन पुरा भयो है। यसरी लाइन तानिसकेपछि तपाईँलाई सेन्टिमिटर भनेको कति जति लामो हुँदो रहेछ अनि मिलिमिटर भनेको कति जति लामो हुँदो रहेछ भन्ने कुराको पनि आभास हुन्छ है। सेन्टिमिटर भनेको चाहिँ हाम्रो बुढी औँला जति नै लामो हुन्छ, करिब करिब त्योभन्दा अझै लामो हुन्छ। तर मिलिमिटर भनेको चाहिँ हाम्रो बुढी औँलामा भएको नङ जति मोटो हुन्छ झन्डै झन्डै त्यति मात्रै हुन्छ है त। यो एकदमै सानो युनिट हो। मिलिमिटर र सेन्टिमिटर, अहिले भर्खर हामीले रुलरमा मिलिमिटर भनेको कति हो अनि सेन्टिमिटर भनेको कति हो भनेर हेरिसक्यौँ। मिलिमिटर भनेको लेन्थको सानो युनिट हो भने सेन्टिमिटर भनेको चाहिँ मिलिमिटरभन्दा अलि ठुलो युनिट हो है। र हामीले रुलरमा के पनि देखिसक्यौँ भने 1 सेन्टिमिटरमा चाहिँ 10वटा मिलिमिटरको लाइन्सहरू अटाउने रहेछ है। अर्थात् 10 मिलिमिटर भनेको चाहिँ 1 सेन्टिमिटर बराबर हो। मैले यहाँ लेखी पनि हालेँ है त। अब क्वेसनमा देख्न सक्नुहुन्छ तपाईँले 10 सेन्टिमिटर। अब यो सेन्टिमिटरलाई चाहिँ हामीले केमा चेन्ज गर्नु पर्यो त, मिलिमिटरमा। हेर्नुहोस् त, सेन्टिमिटर भनेको ठुलो युनिट हो, मिलिमिटर भनेको चाहिँ स्मलर युनिट हो। र जब हामीले ठुलो युनिटलाई सानो युनिटमा चेन्ज गर्छौँ त्यति बेला हामीले के गर्नु पर्यो त, गुणन गर्नु पर्यो है। अब यहाँ हेर्नुहोस् त, 1 सेन्टिमिटरमा अलरेडी 10 मिलिमिटर हुने भएपछि त 10 सेन्टिमिटरमा त अझै धेरै हुन्छ। सो हामीले के गर्नु पर्यो त, यो 10लाई चाहिँ यो 10 ले मल्टिप्लाई गर्यो भने अनि मिलिमिटरमा एन्सर आउँछ है। त्यसै गरेर 5 सेन्टिमिटर छ यहाँनिर, यो 5 सेन्टिमिटरलाई 1 सेन्टिमिटरमा 10 मिलिमिटर हुने भएकोले 10 ले मल्टिप्लाई गर्यो भने हाम्रो एन्सर मिलिमिटरमा आउँछ। यहाँनिर 8 सेन्टिमिटर छ, यो 8 सेन्टिमिटर भयो अनि 1 सेन्टिमिटरमा त अलरेडी 10 वटा मिलिमिटर्सहरू हुन्छ, त्यही भएर यसलाई 10 ले मल्टिप्लाई गर्यो भने अब हाम्रो उत्तर आउँछ मिलिमिटरमा। त्यसै गरेर 6 सेन्टिमिटर है, 1 सेन्टिमिटरमा कति मिलिमिटर हुन्छ? 10 मिलिमिटर हुन्छ है। अनि यसले मल्टिप्लाई गर्नु पर्यो। अब हेर्नुहोस् त, 10 10 छ, उत्तर भयो 100 मिलिमिटर, 5 10 छ 50 मिलिमिटर, 8 10 छ 80 मिलिमिटर अनि 6 10 छ 60 मिलिमिटर। यसरी हामीले सेन्टिमिटरलाई 10 ले गुणन गरेर मिलिमिटरमा चेन्ज गर्न सक्छौँ है। अब बाँकीका 4 प्रश्नहरूमा हेर्नुहोस् त, प्रश्न छ मिलिमिटरमा अनि तपाईँले यसलाई चेन्ज गर्नुपर्ने छ सेन्टिमिटरमा है। मिलिमिटर भनेको चाहिँ सानो युनिट हो अनि सेन्टिमिटर भनेको चाहिँ ठुलो युनिट हो। अब सानो युनिटलाई ठुलो युनिटमा लाँदाखेरि हामीले डिभाइड गर्नुपर्ने हुन्छ है त। सो हामीसँग 10 मिलिमिटर छ, यसलाई सेन्टिमिटरमा लानु पर्यो भने हामीले यसलाई 10 ले डिभाइड गर्नु पर्यो है त, अनि बल्ल यो सेन्टिमिटर हुन्छ। त्यसै गरेर 20 मिलिमिटरलाई सेन्टिमिटरमा चेन्ज गर्न चाहिँ 10 ले डिभाइड गर्नु पर्यो अनि यो सेन्टिमिटर बनिसक्यो। त्यसै गरेर 100 मिलिमिटरलाई पनि 10 ले डिभाइड गरेपछि यो बन्छ सेन्टिमिटर। 25 मिलिमिटरलाई पनि 10 ले डिभाइड गरेपछि यो बन्छ सेन्टिमिटर। अब उत्तर कति हुन्छ हेरौँ है त। 10 डिभाइडेड बाई 10 कति भयो त? 1 सेन्टिमिटर। 20 डिभाइडेड बाई 10 कति भयो त? 2 सेन्टिमिटर। 100 डिभाइडेड बाई 10 कति भयो त? 10 10 जा 100, 10 सेन्टिमिटर। अनि 25 डिभाइडेड बाई 10 है, हेर्नुहोस् त 2 मिटर 5 मिलिमिटर। किन भन्दाखेरि हामीले 10 ले 25 लाई डिभाइड गर्दाखेरि चाहिँ 10 2 जा 20 हुन्छ, 5 चाहिँ रिमाइन्डर हुन्छ है त। त्यही भएर यसलाई चाहिँ 2.5 सेन्टिमिटर। अब तपाईँहरूले मिलिमिटरलाई सेन्टिमिटरमा कसरी चेन्ज गर्ने अनि सेन्टिमिटरलाई मिलिमिटरमा कसरी चेन्ज गर्ने भनेर पनि बुझिसक्नुभयो। तपाईँलाई अलिअलि कन्फ्युजन छ भने तपाईँले आफ्नो ब्यागबाट रुलर निकाल्नुहोस् र तपाईँले त्यहाँबाट मजाले काउन्ट गरेर पनि हेर्न सक्नुहुन्छ कि 1 सेन्टिमिटरमा कतिवटा मिलिमिटर हुँदो रहेछ र कति मिलिमिटर बराबर कति सेन्टिमिटर हुँदो रहेछ भनेर है त। अब हामी जान्छौँ गृह कार्यतर्फ। तपाईँको गृह कार्य यस प्रकार छ। तपाईँहरूले आफ्नो किताब, कापी तथा आफ्नो पढ्ने ब्रेन्च है जस्ता चिजको लम्बाइ तथा चौडाइ नाप्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। र यो किताब, कापी अनि बेन्चको लेन्थ र ब्रेथ नाप्न चाहिँ तपाईँले रुलर पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा तपाईँको कक्षामा मेजरिङ टेप छ भने तपाईँले त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ है त। र दोस्रो प्रश्न यस्तो छ, खाली ठाउँ भर्नुहोस्। पहिला तपाईँले 10 सेन्टिमिटर, 20 सेन्टिमिटर, 8 सेन्टिमिटर र 3 सेन्टिमिटरलाई मिलिमिटरमा चेन्ज गर्नुपर्नेछ है। र सेन्टिमिटर भनेको ठुलो युनिट, मिलिमिटर भनेको चाहिँ सेन्टिमिटर भन्दा सानो युनिट भएकोले यो कन्भर्जन गर्दाखेरि चाहिँ तपाईँले गुणन गर्नुपर्नेछ। त्यसै गरेर 30 मिलिमिटर र 50 मिलिमिटरलाई चाहिँ सेन्टिमिटरमा चेन्ज गर्नुपर्नेछ। सेन्टिमिटर चाहिँ मिलिमिटरभन्दा ठुलो युनिट हो है, भनेपछि तपाईँ सानो युनिटबाट ठुलो युनिटमा जाँदै हुनुहुन्छ। यो केसमा चाहिँ तपाईँले भाग अर्थात् डिभिजन गर्नुपर्नेछ। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? केही सुझाव तथा गुनासाहरू भए हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।